नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म विद्यार्थी भाइ बहिनीहरू समक्ष कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा रहेको सन्दुक रूइतको अभ्यासमा केन्द्रित रहेर विद्यार्थी भाइ बहिनीहरूको बीचमा उपस्थित भएको छु। आजको सहजीकरण क्रियाकलाप अन्तर्गत, आजको सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूलाई मैले पढाइ र लेखाइसँग सम्बन्धित रहेर विद्यार्थी भाइ बहिनीहरूमा सहजीकरण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ सोही अवस्थामा यो सामग्रीको अध्ययन गरेर, मनन गरेर, सुनेर यस पाठमा रहेका अभ्यासहरू गर्न सक्षम हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरूको हातमा पक्कै पनि किताब छ। भाइ बहिनीहरू अभ्यास पुस्तिका पनि, कलम पनि सँगै लिएर बस्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू, अभ्यास को पढाइसँग पढाइ सिपको विकास गर्न पढाइसँग सम्बन्धित अभ्यासका प्रश्न र उत्तरहरू रहेका छन्। प्रश्न नम्बर 10 हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले त्यहाँ पाठका अनुच्छेदहरू पालै पालो सस्वर वाचन गर्नुहोस् भनिएको छ। प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले यो पाठलाई आवाज निकालेर मनपाठ गर्नुभन्दा पनि आवाज निकालेर उद्धरण चिन्हहरूको ख्याल गरेर शुद्ध स्पष्ट वाचन गर्ने प्रयत्न गर्न म आग्रह गर्न चाहन्छु। यस्तो किसिमको सस्वर वाचनले विद्यार्थी भाइ बहिनीहरूको वाचन कलाको विकास हुन्छ। कतिपय मानिसहरूले कविता वाचन गरेको, कतिपय मानिसहरूले विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभएको छ, कथा उपन्यासका अडियो रेकर्डिङहरू सुन्नुभएको छ। ती सुन्दा आवाज कति मिठासपूर्ण लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता वाचकहरू पनि अभ्यासले पूर्ण भएका हुन्। उहाँहरूले पनि निरन्तरको अभ्यासबाट आफ्नो वाचन कलामा शुद्धता, स्पष्टता र आकर्षण ल्याउनु भएको हो, जुन कुरा तपाईहरूमा पनि सम्भव छ। त्यसैले पाठका अनुच्छेदहरूलाई सस्वर वाचन गर्नुहोला। प्रश्न नम्बर 11 मा छ विद्यार्थी भाइ बहिनीहरू, पाठको 10औं अनुच्छेद पढी सोधिएका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोला अनि 10औं अनुच्छेद पढेर त्यसको मौखिक उत्तर दिनको लागि तयार हुनुहोला। मैले एकचोटि सरसर्ती 10औं अनुच्छेद पढ्ने प्रयत्न गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, रूइतले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्रको सपना देखेका थिए। उनको सपनालाई साकार पार्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतले साथ दिए। सबैको सामूहिक प्रयासबाट विक्रम सम्वत 2051 मा तिलगंगा आँखा केन्द्रको स्थापना भयो, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन, अस्ट्रेलियामा हुँदा समेत आँखाको रोग सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरे। उनले लामो समयको खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स बनाए र आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। उनले पत्ता लगाएको नयाँ पद्धति अनुसार शल्यक्रियापछि इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरू आफ्नै आँखाबाट संसार देख्छन्। यस्तो लेन्स विदेशमा भन्दा नेपालमा सस्तो पर्छ, त्यसैले अहिले विश्वका अधिकांश मुलुकमा यही लेन्सको प्रयोग गर्न थालिएको छ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले पाठको 10औं अनुच्छेद ध्यान दिएर सुन्नु भएको छ। अब पालो आएको छ प्रश्नोत्तर।
मौखिक प्रश्न दिनुपर्नेछ। मौखिक प्रश्न, यसको उत्तर, सोधिएका प्रश्नहरूको उत्तर मौखिक रूपमा कथ्य रूपमा दिनुपर्ने भए तापनि विद्यार्थी भाइ बहिनीहरू, मैले के विश्वास लिएको छु भने उत्तर दिनुभन्दा अगाडि यहाँहरूले आफ्नो उत्तर पुस्तिकामा प्रत्येक प्रश्नको उत्तर लेख्नुभयो भने यहाँहरूलाई उच्चारण गर्न अशुद्ध हुन अनि आन्सर अपुग भयो जस्तो महसुस गर्नु पर्दैन। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई यसतर्फ सचेत गराउन चाहे। प्रश्न नम्बर क मा छ, रुइतको सपनालाई साकार पार्न कस कसले साथ दिए? विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले रुइतको सपना साकार पार्न फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतका व्यक्तिहरूको सहयोग रहेको कुरा अनुमान गर्नुभयो होला। हो, तपाईहरूले सही अनुमान गर्नुभएको छ। यसको उत्तर लेख्दाखेरि रुइतको सपना साकार पार्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतका व्यक्तिहरूको सहयोगमा उनको सपना साकार भयो भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ स्लाइडमा तपाईहरूले बुँदागत रूपमा टिपिएको देख्नुहुन्छ। यो उत्तरमा समाविष्ट गर्नुपर्ने कुराहरूलाई, पक्षहरूलाई मात्रै बुँदागत रूपमा टिपेको छु। यसमा वाक्यमा संयोजन गर्ने, हाम्रो व्याकरणिक दृष्टिले शुद्ध वाक्य बनाएर लेखेको छैन, त्यसैले यसमा पनि तपाईहरूले ध्यान दिनुहोला। मैले मात्रै सहजीकरण गर्न खोजेको हुँ, अभिव्यक्ति भाइ बहिनीहरूकै पुष्ट हुनुपर्छ। त्यसैले यस्ता सामग्रीहरू निर्माण गर्दा शिक्षकले आफूप्रति विद्यार्थीहरूलाई आश्रित बनाउनु भन्दा पनि विद्यार्थीहरूमा सृजनात्मक सिपको विकास होस् भन्ने लक्ष्य राख्नुपर्छ। सोही अनुरूप मैले उत्तरमा समावेश गर्नुपर्ने तथ्यहरूलाई, बुँदाहरूलाई, पक्षहरूलाई मात्रै टिपोट गरेको छु, पूर्ण रूपमा वाक्यमा लेखेको छैन। यसतर्फ पनि विद्यार्थी भाइ बहिनीहरू सचेत बन्नुहोला। प्रश्न नम्बर ख छ। खमा विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, इन्ट्राओकुलर लेन्स भन्नाले के बुझिन्छ? इन्ट्राओकुलर लेन्स भन्नाले के बुझिन्छ? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले शब्दार्थ खण्डमा इन्ट्राओकुलर लेन्सको अर्थ पनि हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृतिक लेन्स जुन हाम्रो आँखामा जन्मसिद्ध नै रहेको हुन्छ, त्यो प्राकृतिक लेन्सको ठाउँमा प्रत्यारोपण गरिने कृत्रिम लेन्स नै इन्ट्राओकुलर लेन्स हो। ख को उत्तरमा यो कुरा समावेश गर्नुपर्छ। प्रश्न नम्बर ग छ विद्यार्थी भाइ बहिनीहरू, शल्यक्रियापछि विद्यार्थीहरूले कसरी आफ्नै आँखाबाट संसार देख्छ? शल्यक्रियापछि बिरामीहरूले कसरी आफ्नै आँखाबाट संसार देख्छन् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हो, अनुच्छेदमा तपाईहरूले सुन्दाखेरि मनन पनि गर्नुभएको छ, यसको उत्तर पनि अनुमान गर्नु भइसक्यो। शल्यक्रियापछि इन्ट्राओकुलर लेन्स बिरामीका आँखामा लगाइन्छ र बिरामीले आफ्नै आँखाबाट संसार देख्न सक्छन्। यो उत्तर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, ङ प्रश्न नम्बर ङमा तिलगंगा आँखा केन्द्रको स्थापना कहिले भयो? विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्नको उत्तर अनुच्छेदबाट सिधै वाक्यमै पाउनुहुन्छ, सार्न सक्नुहुनेछ। यसमा तपाईहरूको सृजनात्मकता, निर्माणात्मक उत्तरको अपेक्षा गरिएको छैन। तिलगंगा आँखा केन्द्रको स्थापना विक्रम सम्वत 2051 सालमा भयो, जुन कुरा अनुच्छेदमा सिधै वाक्यमा उल्लेखित छ। विश्वका अधिकांश मुलुकले रिक्तेटोमीको प्रयोग गर्नुको कारण के हो? यसको पनि विद्यार्थी भाइ बहिनीहरूले दशौं अनुच्छेदको अन्तिम वाक्य एकचोटि पढ्नुभयो भने सजिलैसँग यसको उत्तर पाउन सक्नुहुनेछ। विश्वमा नेपाली प्रविधिका रूपमा परिचित रुइक्तेटोमी विदेशमा भन्दा सस्तो र भरपर्दो भएकोले यो कुरालाई नबिर्सिनु होला विद्यार्थी भाइ बहिनीहरू। रुइक्तेटोमी अन्य मुलुकका उपचार पद्धतिका तुलनामा सस्तो र भरपर्दो भएकाले विश्वका अधिकांश मुलुकमा यसको प्रयोग भएको पाइन्छ, प्रयोग गरेका छन्। यो उत्तर लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूको म ध्यान पाठको 12औं अनुच्छेदमा 11औं प्रश्न नम्बर 12 मा केन्द्रित गर्न चाहन्छु। प्रश्न यस्तो छ, पाठको 11औं अनुच्छेद मौन पठन गर्नुहोस् र चारवटा बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो मौन पठन गर्नुहोस् किन भनिएको?
मौन पठनका फाइदा के हुन् विद्यार्थी भाइ बहिनीहरू? आवाज बाहिर ननिकालिकन मनमा नै पाठ गर्नु, मनमा नै पढ्नु नै मौन पठन हो। यसले अरूलाई पनि डिस्टर्ब नहुने अनि आफैलाई पनि बिस्तार पढ्न सहयोग पुग्ने भएको हुनाले मौन पठन भनिएको हो। खासमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनुकूलता, आफ्नो सहजताका आधारमा यसको अध्ययन गर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ र चारवटा बुँदाहरू टिपेर एक तृतीयांशमा यसलाई सारांश पनि लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। एक तृतीयांश भन्नाले तीन भागको एक भाग, गणितीय भाषामा भन्दा 1/3, 1/3। 100 शब्दमा अनुच्छेद छ भने त्यसलाई 33 देखि 40 शब्दको बीचमा एक तिहाईमा, एक तृतीयांश हुने गरी तीन भागको एक भाग शब्दहरूमा अनुच्छेदलाई सारांश बनाउने, संक्षेपीकरण गर्ने प्रक्रिया हो यो। संक्षेपमा चाहिँ लेख्ने प्रक्रिया हो। अब मैले विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले 11औं अनुच्छेदलाई मौन पठन गर्नुहोस् र त्यसबाट अभ्यासको प्रयत्न गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको हातमा पक्कै पनि पाठ्यपुस्तक छ। यहाँहरूले समेट्नै पर्ने बुँदाहरू, तपाईहरूको बुँदा टिपोटमा पर्नुपर्ने चारवटा बुँदाहरू स्लाइडमा मैले उतार्ने प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई महत्त्वपूर्ण लाग्ने यी बुँदाभन्दा बाहेक अन्य बुँदा छन् भने, अन्य तथ्यहरू छन् भने पनि टिप्न सक्नुहुनेछ। रुइतले आफ्नो उपचार पद्धतिबाट करिब 1 लाख मानिसको शल्यक्रिया गर्नु, सफल शल्यक्रिया गर्नु। रुइक्तेटोमीको आविष्कारमा अमेरिकी डाक्टर जेफ टप्लिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फ्रेड हलोज आदिले साथ दिनु दोस्रो बुलेटमा छ। अमेरिका, अस्ट्रेलिया, युरोप, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायतका मुलुकमा यस प्रविधिको प्रयोग ल्याउनु। मोतीबिन्दुको शल्यक्रियामा भिडियो मार्फत आफै उपस्थित भएर संसारभरका डाक्टरलाई सहयोग गरेका रुइतको विभिन्न च्यानलहरूले वृत्तचित्र निर्माण गरी प्रसारण गर्नु। यी बुँदाहरू भाइ बहिनीहरूको बुँदा टिपोटमा पर्नुपर्छ। यसरी बुँदा टिपोट गरिसकेपछि यिनै बुँदाहरूलाई समेटेर विद्यार्थी भाइ बहिनीहरूले एक तृतीयांश हुने गरी सारांश लेख्ने, यसलाई चाहिँ सृजनात्मक उत्तर भनिन्छ, जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफैले सिर्जना गर्नुपर्छ, पढेर त्यसलाई निर्माण गर्नुपर्ने हुन्छ। बुँदाहरूलाई चाहिँ अघि टिपोट गरिएका बुँदाहरूलाई समावेश गरेर एक तृतीयांशबाट ननाग्ने गरी बुँदा यो सारांश लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीहरूको ध्यान चाहिँ प्रश्न नम्बर 13 मा जान्छु। यहाँ एउटा तारानाथ शर्माद्वारा लेखिएको निबन्धको सामान्य भाग वा निबन्धको अंश दिएको छ, एउटा अनुच्छेद उद्धरण गरिएको छ। यो उद्धरण पढेर उत्तर दिनुपर्नेछ। भाइ बहिनीहरूको हातमा पाठ्यपुस्तक छ, तर पनि मैले एकचोटि यो निबन्धको अनुच्छेदलाई सस्वर वाचन गरेर सुनाउने प्रयत्न गर्ने विद्यार्थी भाइ बहिनीहरू। साँगुको छेउमै पुगेपछि त्यसको आकार स्पष्ट भयो। यस्तो साँगु मैले कहिले कतै देखेको थिइनँ। मासतिर दुईवटा र तलतिर तीनवटा फलामका अहिले नै चुडिएलान् जस्ता डोरीहरू खोलाको वारिपारी बाँधिएका थिए र तलतिर डोरीमाथि फलेकहरू तेर्सो पारेर अल्झाइएका थिए। माथिका डोरीबाट तारहरू तलका डोरीहरूसम्म जोल्टिएका थिए। तल बुढीगङ्गा बेतोडसँग लहरहरू छर्दै र नाच्दै फिजै फिज काटेर उर्लिरहेको थियो। 7-8 फुट जति त ठाउँ ठाउँमा फलेकै गायब थिए। डोरी चुडिएर मात्रै होइन, फलेक भाँचिएर वा उक्किएर एकै निमेषमा तल च्यापुले उर्लदो छालमा आफूलाई जोत्न सक्थ्यो। यस्तो उपक्रमबाट मान्छे हिँड्न सक्छ भन्ने सम्झँदा मेरो हंसले ठाउँ छोड्यो। यो निबन्धको अंश छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो निबन्धको अंश सुन्नुभयो। अब तपाईँहरू यो उत्तर दिनको लागि, उत्तर लेख्नको लागि तयार हुनुपर्छ। साँगुको आकार प्रकार कस्तो थियो? मासतिर दुईवटा, तलतिर तीनवटा फलामका अहिले नै चुडिला जस्ता डोरीहरू खोलाको वारिपारी बाँधिएको थियो र तलतिरका डोरीमा फलेकहरू तेर्सो पारेर अल्झाइएका थिए। यसको उत्तर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले खमा हेर्नुहोला। खमा प्रश्न छ, बुढीगङ्गा कसरी उर्लिरहेको थियो? बुढीगङ्गा भन्ने नदीको नाम हो। बुढीगङ्गा बेतोडसित लहरहरू छर्दै नाच्दै फिजै फिज काटेर उर्लिरहेको थियो। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले सिधै अनुच्छेदको एउटा वाक्यलाई उतारेर यसको आन्सर दिन सक्नुहुनेछ, उत्तर लेख्न सक्नुहुनेछ। साँगुमा फलेक र डोरीको अवस्था कस्तो थियो? साँगुमा 7-8 फुट जति त ठाउँ ठाउँमा फलेकहरू गायब थिए। डोरीहरू चुडिएर फलेकहरू भाँचिने अवस्थामा थिए। डोरीहरू चुडिने अवस्थामा थिए, फलेकहरू भाँचिने अवस्थामा थिए, उक्किने अवस्थामा थिए। यसको उत्तर हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले त्यसरी लेख्नुहोला। प्रश्न नम्बर घमा छ, लेखकको हंसले किन ठाउँ छोड्यो? त्यस्तो जोखिमपूर्ण अवस्थामा मान्छे हिँड्न सक्छ भन्ने सम्झना, त्यो साँगुको अवस्था देख्दा, साँगुको जोखिमपूर्ण अवस्था देख्दा र त्यस्तो जोखिम मोलेर पनि मान्छेले हिँड्नुपर्छ भन्ने सम्झँदा लेखकको हंसले ठाउँ छोडेको हो विद्यार्थी भाइ बहिनीहरू। अनि ङमा हेर्नुभयो भने साँगु र निमेष शब्दको अर्थ लेख्नुहोस् भनेको छ। साँगुको अर्थ खोला तर्न बनाइएको काठको साँगु र पुल, अनि ठाउँ ठाउँमा त खोला तर्न बनाइएको काठको हिउँदे पुल फड्के पनि भन्ने गर्छन्। यसको अर्थ विद्यार्थी भाइ बहिनीहरू। निमेषको अर्थ विद्यार्थी भाइ बहिनीहरू, निमेष तपाईँहरूले पक्कै पनि नयाँ शब्द सुन्नु भएको छ। एकचोटि तपाईँहरूलाई म यसको अर्थ सहजै बताइदिन्छु, आँखा झिम्काउनुहोस् त। पक्कै पनि सबै विद्यार्थी भाइ बहिनीहरूले आँखा झिम्म एकपटक गर्नुभयो हो। आँखा झिम्म गर्दा लाग्ने समय निमेष हो। एकपटक आँखा झिम्काउँदा लाग्ने समय निमेष हो। यो समयको सानो इकाइ हो, यसलाई पलक पनि भनिन्छ। समय मापनको परम्परागत सानो इकाइ निमेष हो। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यासकै क्रममा लेखाइको उपक्रममा जोड्न चाहन्छु। लेखाइ सम्बन्धी अभ्यासमा सहजीकरण गराउन चाहन्छु। प्रश्न नम्बर 14 हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरूले। तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। कमा रुइतको बाल्यकाल कस्तो थियो भन्ने प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर हेर्नुहोस् क, रुइतको बाल्यकाल कस्तो थियो? विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, अनुमान गर्नुहोस् त। तपाईँहरूले पाठ अध्ययन गरिसक्नु भएको छ। उनले ओलाङचुङ्गोलाको सुन्दर प्रकृतिको काखमा हरेक बिहानीसँगै गुराँसका राताम्य फूलहरू फुलेका गुराँसे डाँडाहरू र हिउँनै हिउँले ढाकिएका सेताम्य हिमालहरू हेरेर असाध्यै रमाइलो र लोभलाग्दो बाल्यकाल बिताएका थिए। ती डाँडाहरूमा गुराँसे वन पाखाहरूमा खेल्दै सेताम्य हिमालका दृश्यहरू आँखाभरि हेर्दै रमाउँदै उनको बाल्यकाल बितेको थियो। उनको बाल्यकाल लोभलाग्दो थियो, रमाइलोसँग बितेको थियो। यसको उत्तरमा लेख्नुहोला। प्रश्न नम्बर ख, रोहितले डाक्टर बन्ने अठोट कसरी पुरा गरे? विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले रोहितको जीवनी पढ्दा थाहा पाउनुभयो, आफ्नो जेठो छोराको अल्पायुमै निधन भएपछि रोहितका पिता आफू व्यापारी पनि भएको हुनाले बाँचेको छोरालाई डाक्टर बनाउने उनले लक्ष्य राखे। उनलाई डाक्टर बनाउनको लागि पढाउन दार्जिलिङ लगियो। भारत र चीनको युद्धका कारण दार्जिलिङमा 5 वर्ष बसेपछि उनले बीचमै पढाइ छोडेर नेपाल फर्किनु पर्यो। पक्कै पनि अनुच्छेद यो जीवनी पढ्दा विद्यार्थी भाइ बहिनीहरूले यो घटनाक्रम थाहा पाउनु भएको छ। यसरी भारत र चीन युद्धका कारण दार्जिलिङको पढाइ बीचमा नै छोडेर नेपाल फर्किएका रोहितले काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलबाट विक्रमसम्म 2025मा प्रवेशिका तथा त्रिचन्द्र कलेजबाट विज्ञान विषयमा आइएससी तह उत्तीर्ण गरे र विक्रमसम्म 2029 सालमा यिनले आफ्नो डाक्टर बन्ने सपना साकार पार्न भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजमा एमबीबीएस पढ्नको लागि स्कलरसिप प्राप्त गरेर भर्ना भए एमबीबीएस तहको अध्ययन पूरा गरेर डाक्टर बन्न सफल भए। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ख मा चारवटा कुराहरू तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। एउटा, दार्जिलिङमा 5 वर्ष बसेर पढाइ छोडेर आउनु परेको कुरा। अर्को, सिद्धार्थ वनस्थलीमा भर्ना भएर 25 सालमा प्रवेशिका परीक्षा पास गरेको, त्रिचन्द्र कलेजबाट आइएससी उत्तीर्ण गरेको र 29 सालमा भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा भर्ना भएको कुरा उल्लेख गरेर एमबीबीएस तहको अध्ययन पूरा गरी डाक्टर बन्न सफल भए भनेर यी चारवटा कुराहरूलाई, चारवटा घटनाहरूलाई संयोजन गरेर प्रश्न नम्बर ख को डाक्टर बन्ने अठोट पूरा गरेको कसरी गरे भन्ने प्रश्नको उत्तर दिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घ म ग मा केन्द्रित गराउन चाहन्छु। रुइक्तेटोमी के हो र यसमार्फत कसरी आँखाको उपचार गरिन्छ भन्ने छ। यसले विद्यार्थी भाइ बहिनीहरूसँग तपाईहरुसँग खोजेको कुरा चाहिँ के हो त भने, के चाहिँ खोजेको हो भने रुइक्तेटोमी भनेको के हो र यो प्रविधिको प्रयोग गरेर कसरी आँखाको उपचार गरिन्छ भन्न खोजिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तरमा यहाँहरूलाई अलिकति सहजीकरण गरौँ। यहाँहरूले थाहा पाउनुभयो, रुइक्तेटोमी भनेको मोतीबिन्दुको आँखा उपचारका लागि सन्दुक रुइतले आविष्कार गरेको नयाँ प्रविधि हो, जसमा मोतीबिन्दुका कारणले ड्यामेज भएको, दृष्टि क्षमता गुमेको प्राकृतिक लेन्सको सट्टा शल्यक्रिया गरेर यो इन्ट्राओकुलर लेन्सलाई, कृत्रिम लेन्सलाई आँखामा जडान गर्ने, त्यसपछि बिरामीहरूले आफ्नै आँखाले संसार हेर्न सक्ने प्रविधि नै, उपचार पद्धति नै रुइक्तेटोमी हो। अब यसको उत्तरमा आँखाको उपचारलाई सहज, सरल र विश्वसनीय बनाउन रुइतद्वारा, सन्दुक रुइतद्वारा आविष्कार गरिएको आँखा उपचार पद्धति, नयाँ आँखा उपचार पद्धति नै रुइक्तेटोमी हो। यस प्रविधिको आविष्कारमा अमेरिकी डाक्टर Jeff Dublin, doctor David Chang र अस्ट्रेलियन डाक्टर फ्रेड हलोज आदिको साथ रहेको र मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृतिक लेन्सको ठाउँमा प्रत्यारोपण गरिने कृत्रिम लेन्स, इन्ट्राओकुलर लेन्स जडान गरेर आँखाको उपचार गर्ने विधि नै हो। यसरी आँखाको उपचार गरिन्छ भनेर यी कुराहरू समावेश गरेर ग नम्बरको।
प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, बोलाइको 15 नम्बरमा यहाँहरूले हेर्न सक्नुहुनेछ, पाठको 12औं अनुच्छेदबाट मुख्य 5वटा बुँदाहरू टिप्नुहोस् भन्ने अभ्यास रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, 12औं अनुच्छेद यहाँहरूले ध्यान दिएर पढेर यसमा समावेश गर्नुपर्ने बुँदाहरू उल्लेख गर्नुहोला। अनुच्छेद यस्तो छ, अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ। बढ्दो प्रविधिसँगै आँखा रोगीहरूको संख्या पनि बढ्दैछ। मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिविहीनता देखा पर्दछ। चस्मा दोष पनि दृष्टिविहीनताको अर्को कारण हो भने कैयौं मानिसहरू जन्मदै दृष्टिविहीनता देखा पर्छ, जन्मजातै दृष्टिविहीनता पनि देखा पर्दछ। आँखाको दृष्टिविहीनतालाई बचाइराख्न खानपान र आहार विहारमा एवं जीवनशैलीमा ध्यान दिनुपर्दछ। हरियो सागसब्जी, फलफुल, गेडागुडी, दुध आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्छ। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा र धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टिशक्ति कमजोर हुन्छ। यसरी समस्या परेका आँखाका रोगीहरूलाई रुइतले तिलगंगा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। उनले तिलगंगा आँखा केन्द्रलाई एसिया क्षेत्रकै प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पतालमा पनि तथा देशभरि घुम्ती शिविर डाक्टरलाई घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले उनी तिलगंगा आँखा केन्द्र मार्फत विश्वका डाक्टरहरूलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वका करिब 9-10 वटा देशमा तिलगंगा जस्तै आँखा अस्पताल र अनुसन्धान खोल्ने योजनामा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पाठको 12औं अनुच्छेद सुन्नुभयो। अब यसै गरी यो सुनाइले मात्रै पूर्ण हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईले 12औं अनुच्छेदलाई राम्रोसँग पढ्नुहोस् र त्यहाँ लागेका मुख्य मुख्य कुराहरूलाई पेन्सिलले रेखाङ्कन गर्नुहोस् र बुँदागत रूपमा टिप्ने प्रयत्न गर्नुहोस्, जसमा मैले यहाँ सहजीकरणका लागि 5वटा बुँदाहरू टिपोट गरेको छु। मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह, चोटपटक, चस्मा दोष आदि दृष्टिविहीनताका कारण हुन्। दृष्टिशक्तिलाई बचाउन आहार विहार खानपानमा ध्यान दिनुपर्छ पर्ने। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा, टेलिभिजन हेर्दा पनि दृश्य शक्ति कमजोर हुने। तिलगंगा आँखा केन्द्रलाई कर्मथलो बनाएका रुइतले अन्य अस्पताल र घुम्ती शिविर मार्फत आँखा रोगीहरूलाई सेवा प्रदान गरिरहेका तिलगंगा आँखा केन्द्रबाट विश्वका आँखा डाक्टरलाई रुइतेटोमीको बारेमा सिकाइरहेका रुइतको विश्वका 9-10 देशमा आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजना रहेको यी 5वटा बुँदा विद्यार्थी भाइ बहिनीहरूले टिप्नुहुनेछ भन्ने कुरा महसुस गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरण कार्यक्रम मार्फत शिक्षण सिकाइ क्रियाकलाप सहजीकरण कार्य मार्फत मैले विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ र लेखाइका केही प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने विषयमा सहजीकरण गरेँ। मैले आशा लिएको छु विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यास गर्नका निम्ति, गृह कार्य गर्नका निम्ति यो सहजीकरणले सजिलो बनाउनेछ। तपाईहरुले आफ्नो उत्तर पुस्तिकामा अभ्यासका सबै प्रश्नोत्तरहरू, सबै समस्याको समाधान गरेर आफ्ना विशेष शिक्षकहरूलाई देखाएर त्यसमा भएका गल्ती, कमी, कमजोरीहरू समीक्षा गर्नुहुनेछ, त्यसलाई सच्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरणमा कुनै समस्या छ भने, कुनै अस्पष्टता भएमा, कुनै जिज्ञासा भएमा विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट गर्नुहोला। यो सामग्री मेरो आफ्नै फेसबुक पेज मार्फत, फेसबुक मार्फत, मेसेन्जरमा, मेरो वालपेपरमा, फेसबुक वालमा मैले अपलोड गर्नेछु। त्यसैगरी म कार्यरत रहेको विद्यालय श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 को फेसबुक पेजमा पनि यो उपलब्ध हुनेछ र विद्यार्थी भाइबहिनीहरूका, आदरणीय अभिभावकज्यूहरूका कुनै समस्याहरू भएमा, कुनै जिज्ञासाहरू भएमा रचनात्मक सुझावको लागि, सकारात्मक सुझावको लागि मैले जहिले पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरूको आजको दिन सुखद रहोस्, सन्तोषपूर्ण जीवन आज बित्न सफल होस्। जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु र बढीभन्दा बढी आफू जस्तै साथीहरूमा यो सामग्रीलाई पुर्याउन, यो सहजीकरण क्रियाकलापलाई पुर्याउन सहयोग गर्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।